धादिङको गलौदिमा यही चैतको 14 देखि 25 गतेसम्म तेस्रो रैथाने खाना महोत्सव एवं पर्यटन व्यापार मेला हुँदै के छ तयारी?
रिक्वेस्ट र आह्वान गर्न चाहन्छु। यो हजुरहरूको घर दैलोमा आएको एउटा महोत्सव, यसलाई अपर्च्युनिटीको रूपमा लिएर सबै यो मेलालाई सफल बनाउनलाई आफ्नै भूगोल आफ्नै ठाउँमा आएको चाहिँ गजुरी गाउँपालिका संरक्षक हुनुहुन्छ, उहाँलाई अवश्यज्यू उपाध्यक्षज्यू लगायत टिमलाई नै म हटली रिक्वेस्ट गर्न चाहन्छु। यहाँहरूले पनि एकदम सक्दो सहयोग गर्नुहुनेछ र यसलाई भव्य र सभ्य बनाउनु हुनेछ भन्ने आशा राखेको छु। त्यसमा चाहिँ जति पनि आगन्तुक कलाकारहरू पनि सकभर स्थानीय धादिङ जिल्लाले जन्माएको, यही माटोले जन्माएको कलाकारहरूलाई सकभर हामीले एड गराउने नै हाम्रो एउटा मिटिङबाट नै पारित भएको छ।
रचना रिमालमा आइन् उता पूर्वको झापा, वा वा भन्नु नि यार। बागलुङबाट आइन् तारा थापा, उता पूर्वको रचना, पूर्वबाट आइन् रचना। यार यस्तो जानु त म चाहिँ छोरी मान्छेदेखि त कसम यार सायरी भन्नु सक्दैन।
नमस्ते सबैजनालाई, विभिन्न मिडिया हेरेर बस्नुहुने सम्पूर्ण मामला हार्दिक नमस्कार गर्न चाहन्छु। म सुख श्रेष्ठ। यतिखेर म धादिङ जिल्ला होटल व्यवसायी सङ्घका अध्यक्ष रामशरण सिलवालसँग छोटो गफ गर्न गइरहेको छु। यही चैतको 14 देखि 25 गतेसम्म गजुरी गाउँपालिकाको गलौदीमा चाहिँ विशेष गरेर तेस्रो धादिङ रैथाने खाना महोत्सव एवं पर्यटन व्यापार मेला हुँदैछ। यो व्यापार मेला गर्नुको मुख्य उद्देश्य के हो र यसबाट के के पाउँछन् जनताले र त्यहाँका अवस्था के छ, तयारी कस्तो छ, को को कलाकारहरू आउँछन्, कस्तो कलाकारलाई विशेषता छ र त्यसपछि हाम्रो होटल व्यवसायी सङ्घले गरिसक्यो भनेपछि होटलहरूको अवस्था के हुन्छ, रैथाने खाना महोत्सव भनेपछि के हो त, रैथाने भनेको के हो लगायत विविध विषयमा रहेर उहाँसँग छोटो कुराकानी गर्ने जमर्को गरेको छु। कृपया भिडियो पुरा अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूलाई के के छ जिज्ञासा, महोत्सवको बारेमा के छ भन्नु प्लिज तल कमेन्ट गरिदिनु होला भन्दै भिडियो सुरु गर्न चाहन्छु। अब यहाँबाट फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, त्यसपछि धेरै मान्छे पुग्नलाई सेयर गरिदिनु होला। यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै भिडियो सुरु गर्न चाहन्छु। अब यहाँबाट स्वागत गर्न चाहन्छु म यतिखेर धादिङ जिल्ला होटल व्यवसायी सङ्घका अध्यक्ष रामशरण सिलवाललाई स्वागत गर्न चाहन्छु।
अध्यक्षज्यू नमस्ते,
नमस्ते नमस्ते, आरामै छु, चलेकै छ ढुकढुकी।
आरामै हुनुहुन्छ? अनि के छ सर, महोत्सव गर्ने तयारी कस्तो हुँदैछ?
महोत्सवको तयारी चाहिँ हाम्रो यही चैत्र 14 देखि 24 सम्म हुँदैछ। तीव्र रूपमा ग्राउन्डमा हुनुपर्ने कामहरू, बाल उद्यानका कामहरू, मनोरञ्जनको लागि स्टेजहरूदेखि लिएर गएर चाहिँ स्टलहरू सबै तीव्र रूपमा काम भइरहेको स्थिति छ अहिले।
कहिलेबाट हुँदैछ सर हाम्रो महोत्सव चाहिँ?
यो 14 देखि 24 सम्म, यही चैत्र 14 देखि 24 सम्म महोत्सव हुँदैछ।
हाम्रो महोत्सवको मुख्य उद्देश्य चाहिँ के हो अहिले?
हाम्रो महोत्सवको मुख्य उद्देश्य चाहिँ अब हामीले प्रत्येक हामीसँग चाहिँ आबद्ध भएका चाहिँ सदस्यज्यूहरूलाई चाहिँ हामीले हर होटलमा गएर महोत्सवको उद्घाटन झाँकी र्यालीको दिन चाहिँ आफ्नो ब्यानरसहित, आफ्नो चिनारीसहित, आफ्नो प्रोपाइटरको नाम नम्बरसहित चाहिँ झाँकी र्यालीमा चाहिँ उपस्थित हुनलाई आह्वान गरेका छौँ। त्यसपछि चाहिँ अब हामीले हाम्रा नियमन निकायदेखि जिल्ला लेभलदेखि राजनीति लेभलदेखि ल सकभर संस्थाले सबलाई चिठी पठाइसकेका छौँ, उहाँहरूलाई हामीले निमन्त्रणा गरिसकेका छौँ र हरेक राजनीतिक दल त्यसपछि लिएर गएर विभिन्न आमा समूह, विभिन्न चाहिँ टोल समूहहरूलाई पनि म यसै च्यानल मार्फत मैले चाहिँ एकदम हटली रिक्वेस्ट र आह्वान गर्न चाहन्छु। यो हजुरहरूको घर दैलोमा आएको एउटा महोत्सव, यसलाई अपर्च्युनिटीको रूपमा लिएर सबै यो मेलालाई सफल बनाउनलाई आफ्नै भूगोल आफ्नै ठाउँमा आएको चाहिँ गजुरी गाउँपालिका संरक्षक हुनुहुन्छ, उहाँलाई अवश्यज्यू उपाध्यक्षज्यू लगायत टिमलाई नै म हटली रिक्वेस्ट गर्न चाहन्छु। यहाँहरूले पनि एकदम सक्दो सहयोग गर्नुहुनेछ र यसलाई भव्य र सभ्य बनाउनु हुनेछ भन्ने आशा राखेको छु। विभिन्न राजनीतिक दल, विभिन्न चाहिँ टोल समिति, सुधार आमा समूह, महिला समूह सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, सहयोग गर्न हुनको लागि चाहिँ आह्वान गर्न चाहन्छु। र उद्देश्य भनेको चाहिँ अब हामीले भोलिका दिनमा चाहिँ जति पनि हाम्रा आगन्तुक पाहुनाहरू, जति पनि आन्तरिक गेस्ट, बाह्य गेस्ट हाम्रो चाहिँ होटलमा सेवा सुविधा लिन आउनुहुन्छ, उहाँहरूलाई चाहिँ आतिथ्यका लागि हामीले कसरी अगाडि बढ्ने त्यो कुराहरूको पनि हामीले चाहिँ एउटा चाहिँ ट्रेनिङ लिएर आउने, विविध चाहिँ अब चाहिँ होटलवालालाई सचेतीकरण गराउने र हामी होटलवाला व्यवसायीहरू कति चाहिँ धादिङ जिल्लाभित्र छौँ र त्यो भित्र कतिजना आबद्ध भएर चाहिँ कर्मचारीको रूपमा चाहिँ आफ्नो आय आर्जन लगायत परिवारलाई चाहिँ गुजारा दिने कामहरू गर्नुभएको छ, त्यो सबै कुराहरू सम्पूर्णलाई उजागर गर्ने र होटल व्यवसाय मर्यादित बनाउने र मर्यादित हुने कुराहरूलाई अब टेवा गराउने विभिन्न चाहिँ अभियानहरू लिएर आउने योजना छ।
रैथाने खाना महोत्सव भन्नुभएको के हो? रैथाने भनेर चाहिँ हामीले कसरी बुझाउँ?
रैथाने भनेपछि विभिन्न रैथाने भन्ने बित्तिकै जात जातिको कुराहरू पनि छ। नेवारी अब खाजाका कुराहरू छन्, नेवारी खानाका कुराहरू छन्, त्यो यहाँलाई पनि थाहा नै छ। अब हजुर त झन् त्यही समुदायकै हुनुहुन्छ।
हजुर,
त्यसपछि अब चेपाङलाई पनि हामीले आह्वान गरेका छौँ। अब चेपाङ चाहिँ वास्तवमा पुरानो खानाको हिसाबले हेर्ने भने चाहिँ गिटा भ्याकुर यस्ता कुराहरूलाई पनि चाहिँ गरिन्थ्यो।
हो हो,
अब त्यो के हुन्छ, अनि हामीले तमाङको चाहिँ विशेष त ढेँडो हुन्छ नि, ढेँडोको आइटम, लोकल भाले, पिसेको अचार, त्यस्तो खालको चाहिँ अब हामीले त्यसरी चाहिँ राख्ने कुराहरू भइरहेको छ। र अन्य अब त्यहाँ चाहिँ विभिन्न चाहिँ अब हाम्रो उत्पादित सामानहरूलाई डे बाई डे गरेर बनाएर खुवाउने सुविधा दिने कुराहरू चाहिँ भइरहेको छ। हामीले त्यसलाई चाहिँ प्रायोरिटी दिएर अगाडि बढ्नेछौँ।
हाम्रो विशेष त स्थानीय स्तरलाई नै पहिलो प्राथमिकता दिने त्यहाँ।
गुड, त्यो त एकदमै हो, स्थानीयलाई नै हो। हाम्रो खानाका कुराहरूदेखि लिएर पनि स्थानीय। त्यसपछि महोत्सवमा चाहिँ जति पनि आगन्तुक कलाकारहरू पनि सकभर स्थानीय धादिङ जिल्लाले जन्माएको, यही माटोले जन्माएको कलाकारहरूलाई सकभर हामीले एड गराउने नै हाम्रो एउटा मिटिङबाट नै पारित भएको छ। लगायत अब लुकेका जस्तो स्थानीय लुकेका कुराहरू रहन्छन् नि, लुकेका कुराहरूलाई पनि त्यो मञ्चमा चाहिँ उपस्थित गराएर उहाँको लुकेको कला गला छ भने त्यसलाई पनि प्रस्फुटन गराउने चाहिँ हामीले योजना बनाएका छौँ। अब अन्य कुराहरू अब चाहिँ मौसम यही हो। अब हामीले सकभर चाहिँ यो मौसमले पनि राम्रोसँग साथ दियोस् भनेर हामीले कामना गरेका छौँ। मौसमले राम्रो चाहिँ साथ सपोर्ट दिन्छ र भने हाम्रो मेलालाई सफल हुन्छ भन्ने हामीले आशा राखेका छौँ।
होटल व्यवसाय सङ्घको यो दोस्रो महोत्सव हुँदैछ होइन?
यो तेस्रो महोत्सव हुँदैछ।
तेस्रो महोत्सव पहिलाको भन्दा के छ फरक अहिलेको लागि?
अब फरक झल्काउनै खोज्ने हो। अब जुन पनि कार्यक्रम गर्दा महोत्सवको नाम पनि फरक छ, फरक झल्काउने भन्दै गर्दाखेरि हजुरले यही बुझिहाल्नुभयो।
महोत्सवको नामै फरक छ नि होइन?
अब यसलाई अलिक खानालाई चाहिँ कसरी खाना दिने, त्यो खानाको चाहिँ आइटमहरू हामीले बनाएको खाना कति बेरसम्म जीवित रहन्छ, त्यसपछि ब्याक्टेरियाका आक्रमणहरू कतिखेरदेखि हुन सुरु गर्छ, त्यस्ता त्यस्ता कुराहरू पनि हामीले मञ्चबाट पनि केही अनुभवीलाई ल्याएर चाहिँ हामीले अब बोल्ने अवसर राखेको छौँ। त्यो कुराहरू पनि रहन्छ, रैथाने खानाहरूको कुराहरू पनि रहन्छ। र होटल व्यवसायीले होटल व्यवसायकै हकहितको लागि राज्यले नबुझेका र राज्यले सम्बोधन गर्न नसकेका कुराहरूलाई पनि हामी लागि परेका छौँ। अब एक आपसमा समन्वय गरेर अगाडि बढ्ने नै कुराहरूलाई हामीले बढी जोड दिनेछौँ।
हजुर त होटल व्यवसाय सङ्घको जिल्लाको अध्यक्ष भइरहँदा हाइवेमा भएका होटलहरूको अनुगमन गर्दा विभिन्न किसिमका सामग्रीहरू देखियो, सडेगलेका देखियो, महँगो भयो सामानहरू पनि भन्छन्, त्यसको विषयमा के हो हजुरको?
त्यसको विषयमा चाहिँ यस्तो छ, अलिकता हाम्रो जिल्लाभित्र भएका होटलहरूमा दुई चारवटा होटलहरूको बदमासी हुँदैमा सबै होटलवालाहरूले बदमासी गरे भन्ने कुरा त हजुर नै हाइवेमा कति हिँड्नुहुन्छ, त्यस्तै मेरो होटलमा कति खाइरहनु भएको छ तपाईँले, यस्तै मेरो लगायत अरू होटलहरूमा रोराङभित्र त कतिपय होटलहरूमा हजुरले नै खानुभएको होला। तर फेरि रोराङको मात्रै जिम्मा लिन त मिल्दैन नि अध्यक्षज्यू भन्दै भन्न सक्नुहुन्छ हजुरले। जिल्लाभरिको भएको नाताले कतिपय साक्षरताको कमी छ। जबकि अब एउटा व्यवसाय गर्नलाई झऱ्यो, दुःख पाएर झऱ्यो, चिया बेच्दा बेच्दै चाउमिन बेच्न थाल्यो, हुँदाहुँदै खाना बेच्न थाल्यो, घर जोड्यो, घडेरी जोड्यो, तर साक्षरताको कमी। मैले कस्टमरहरूसँग कस्तो बोल्नुपर्छ र म कस्टमर भएर बाहिर हिँड्दै गर्दा यति पैसा तिरेर खाँदा म यति सन्तुष्टि हुन्छु कि हुन्न भनेर आफैलाई फर्केर हेर्ने मानसिकता नि अलिक कमी भएको र जिल्लाभित्र आएर व्यवसाय गर्दै गर्दा त्यो व्यवसायहरू चाहिँ विभिन्न जिल्लाबाट छरिएर आएका कारणले पनि धादिङ जिल्लाभित्रका चाहिँ व्यवसायलाई जिल्लाको माया पनि छ, दीर्घकालीन व्यवसाय गर्नु पनि छ, तर अन्य जिल्लाबाट आएकालाई चाहिँ धादिङमा कसरी हुन्छ छलछाम गरेर कसरी हुन्छ मान्छेको दिमाग भुटेर पैसा कमाउँ भन्ने पनि छ एउटा खालको व्यवसायहरू। यसलाई बिस्तारै हामीले चाहिँ करेक्सन गर्दै हामी अगाडि बढ्दैछौँ।
ल अन्तिममा अब आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ महोत्सवको बारेमा या अन्य केही बाँकी छुटपुट केही छ भने?
अब मैले चाहिँ हटली आह्वान गर्छु। अब मेरो अलि स्वास्थ्यको कारणले चाहिँ म हजुरको एक हात उठाएर चाहिँ मैले चाहिँ एकदम नमन नमस्ते गर्न चाहेँ सबैलाई। यो हातको सानो प्रब्लम, यसलाई बिस्तारै रिकभर हुँदै गरेको यो मैले व्यक्तिगत कुरा पनि भन्न चाहेँ। र यो मेलाको चाहिँ मेलाको उद्देश्य भनेको कुनै व्यक्तिवादी पैसा कमाउने, अपचलन गर्ने चाहिँ त्यो चाहिँ मेलाले चाहिँ बाट भएका मुनाफाहरूबाट चाहिँ त्यो खेर जाने खालका काम गर्ने यो होटल सङ्घले गर्ने छैन। त्यो प्रतिबद्धता म गर्नेछु।
र हाइवे भित्रै आएका होटलका समस्याहरू, होटलमा परेका आपद विपदहरूलाई सम्बोधन गर्ने कुराहरूमा पनि अगाडि बढ्नेछ र त्यो भावी योजना भइहाल्यो। र यो मेलालाई सफल बनाउनको लागि चाहिँ होटल व्यवसायीहरूले चाहिँ 365 दिन हुन्छ, तर हाम्रो हक हितको लागि एक दिन चाहिँ तपाईँहरूले निकाल्न जरुरी छ। यो म यसै कार्यक्रम मार्फत पनि मैले चाहिँ आह्वान गर्न चाहेँ। आफ्ना ब्यानर सहित, आफ्नो नम्बर सहित, आफ्नो चिनारी सहित, आफूले बेच्ने खानाका आइटमहरू सहित झाँकीमा चाहिँ उपस्थित भएर त्यो ब्यानर तपाईँहरूको कार्यक्रमको अवधिभर त्यही चाहिँ मेला स्थलमा रहनेछ। विभिन्न पत्रकारज्यूहरूले, हजुरहरूले पनि त्यसको प्रमोट गराइदिने हुनुहुन्छ भन्ने मैले आशा पनि राखेको छु। र सबैलाई म आह्वान गर्दैछु, कुनै पनि राजनीतिक दल, कुनै केही यहाँ यो केही होइन, एउटा संस्था विशुद्ध यो शुद्ध संस्था हो। यो संस्था मैले लिड गरिकन यसमा राजनीति गर्न आउन मैले दिएको पनि छैन र दिनु पनि हुँदैन भन्ने पनि मैले व्यक्त गर्दै यहाँहरूको सम्पूर्णको आमा बुबा दाजुभाइ दिदी बहिनी स्थानीय सरकार प्रमुखहरू बाह्य हामीले जति पनि चिठी काटेका चाहिँ यहाँहरूलाई मैले चाहिँ हटली निमन्त्रणा पनि गर्न चाहेँ। हस्, नमस्कार, धन्यवाद।
ल, त्यो व्यस्तता बावजुद पनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरलाई पनि स्वास्थ्य लाभको धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद।